ॐ श्री शैलेश लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। विवादविकृतकुलवारिधिन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं यद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्ते श्रुतं भाष्ये मतं ध्यातं ऋतं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमं। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं तन्मा ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवति वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रं सथोबलम् इन्द्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदं। मां ब्रह्म निराकुर्यां न मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। अब यो तर्कको आधारमा आश्रित रहेका यी पक्षहरू चल्दैछन्। सांख्य, वैशेषिक, बौद्ध, जैन, यी सब यहाँ पक्षहरू क्रमशः आउँदैछन्। अहिले पहिले यो सांख्यको आएको रचनानुपत्ति अधिकरणमा कि रचना जगतको रचना उसबाट हुन सक्दैन, प्रकृतिबाट जो प्राज्ञले अनधिष्ठित स्वतन्त्र प्रधानबाट जगतको उत्पत्ति हुन सक्दैन। कुनै पनि प्रत्यक्ष देख्दा रथ आदि जो छन् वो प्राज्ञले अधिष्ठित भएका नै कार्य गर्दछन्, कार्य उत्पादक हुन्छन्, अधिष्ठित नभएका हुन सक्दैनन्। त्यो रथ, प्रासाद आदिमा देखिएछ। त्यस्तै प्रकारले प्रधान पनि अचेतन भएको हुनाले प्राज्ञ परमात्माद्वारा अधिष्ठित भएर मात्र वो जगतको कारण हुन सक्छ, स्वतन्त्र हुन सक्दैन अचेतन भएको हुनाले भनेर यो यही यहाँ सिद्ध गरिँदैछ। जो जो सांख्य मतमा अरू अरू पनि बताइएछन् ती सबैमा यहाँ असम्भवता देखाइएछ। यस कारणले यो परमात्माले अधिष्ठित प्रधान नै जगतको कारण हुन सक्छ। सांख्यले मानेको प्रधान जो छ स्वतन्त्र त्यो जगतको कारण हुन सक्दैन भनेर धेरै यहाँ यस तर्कहरू, यसका प्रतिवादहरू गरिए। अन्तिममा यहाँ छोडिएको थियो अभ्युपगमेऽप्यर्थाभावात्। प्रधानलाई स्वीकार गरेर पनि यहाँ कुनै प्रयोजन छैन, उसको कुनै प्रयोजन नभएको हुनाले पनि तद अनुमेयम न, त्यसलाई अनुमान गरेर न अनुमेयम, प्रधानको अनुमान गरेर केही काम छैन, उसलाई अनुमानद्वारा सिद्ध गरेर बनाएको थियो। अभ्युपगमेऽप्यर्थाभावात्, प्रधानलाई स्वीकार गरे पनि अर्थमा नै प्रयोजन, कुनै प्रयोजन पुरुषको लागि नभएको हुनाले त्यसलाई अनुमान नगर्नु नै उचित छ। किन भन्दा पुरुष छ निर्विकार और उसले प्रधानलाई देख्नु रूप भोग बताइन्छ। पुरुषको भोग र मोक्षको लागि प्रधानको प्रवृत्ति मानिएछ। पुरुष छ निर्विकार, निर्विकार भएको हुनाले दर्शन रूपी त एउटा विकार हो, देख्नु प्रधानलाई भोग गर्नु, त निर्विकार पुरुष भएको हुनाले प्रधान दर्शन रूप विकारा सम्भवात, प्रधानको दर्शन रूपी जो विकार हो पुरुषमा हुन सक्दैन, निर्विकार छ नित्य निर्विकार। र सांख्यहरूले भन्दछन् कि प्रकृति र पुरुषको सन्निधानले परस्परमा दुवैको धर्मको आरोप हुन्छ। प्रधानले पुरुषको धर्मलाई आरोप गर्छ और पुरुषले प्रधानको धर्मलाई। त पुरुषमा छ के भन्दा ज्ञान, ज्ञानको आरोप गर्ने उसले।
चैतन्यको। अब पुरुषले प्रकृतिमा भएको कर्तृत्वको आरोप गर्छन्, यसलाई भन्छन् अध्यास। कि यो आरोप हुन सक्दैन भनिन्छ। प्रकृति धर्माध्यास निमित्त भोग तद्विवेकानुसन्धान कृत कैवल्यम च न सम्भवति। परस्परमा पुरुषको धर्म प्रधानले, प्रधानको धर्म पुरुषले आफूमा सम्झिने, चिन्तन गर्ने, धर्मको आरोप गर्ने कि उसले पुरुषले मान्न थाल्दछ म कर्ता हुँ भनेर, प्रकृतिले सम्झिन्छ म जान्दछु भनेर, गर्नेछु भनेर, यस्ता प्रकारको यो अध्यासले हुन्छ। अध्यास निमित्त त प्रकृतिको धर्मलाई अध्यास गरेपछि पुरुषले के गर्छ भन्दा प्रकृति दर्शन रूप भोग प्राप्त गर्छ र फेरि पछाडि अन्तिम गएर त्यो प्रकृतिदेखि म भिन्न हुँ भनेर त्यो अध्यास गर्न छोडेर प्रकृतिदेखि आफूलाई भिन्नत्व अनुसन्धान रूपी जो विवेक हो त्यसद्वारा आफूलाई कैवल्य हुन्छ भनेर बताइएछ। यो दुवै हुन सक्दैनन्, किनकि यो चिन्तन जो छ अनुभव गर्नु, निर्विकारमा दर्शन और फेरि उसदेखि भिन्नत्व अलग अनुभव गर्नु, प्रकृतिदेखि म भिन्न हो भनेर विवेक हुनु, यो दुइटै हुन सक्दैनन्। पुरुष केवल चैतन्य रूप निर्विकार, नित्य निर्विकार भएको हुनाले यो दुइटै सम्भव छैनन्। प्रधान दर्शन रूप जो भोग हो त्यही हो भोग, उसलाई भोग र मोक्ष रे। प्रधानलाई दर्शन गर्नु यही हो उसको भोग, भोग प्राप्त गराउने प्रधान हो। प्रधान उपकारी नै भएको हुनाले पुरुषलाई उपकार गर्छ। के भन्दा भोग र मोक्ष प्राप्त गराउने, सिद्ध गराउने। त पुरुष त निर्विकार छ, निर्विकार भएको हुनाले प्रधान दर्शन रूप जो विकार उसमा हुन सक्दैन, सम्भव छैन। यस कारणले प्रकृति धर्म अध्यास निमित्त भोग अथवा प्रकृतिको धर्म आफूमा आरोप गर्नु, प्रकृति धर्म आफूमा चिन्तन गर्नु रूपी जो भोग हो त्यो तथा प्रकृतिदेखि विवेक हुनु, यो दुवै हुन सक्दैन। तद विवेक अनुसन्धानकृत, तद विवेक माने प्रधानदेखि म पृथक छु, अलग छु भनेर त धर्मको अध्यास नगर्ने र त्यहाँदेखि आफूलाई भिन्नत्व अनुभव गर्नु, यो हो कैवल्य। दुइटै सम्भव हुन सक्दैनन्, किनकि पुरुष त निर्विकार छ, निर्विकार भएको हुनाले यो हुन सक्दैन। यस कारणले प्रधानको अनुमान नै प्रयोजन छैन, कोही प्रयोजन छैन। अभ्युपगमेऽप्यर्थाभावात् यसो बताइयो। अब अन्तिममा बताइन्छ विप्रतिषेधाच्च असमञ्जसम्। प्रधानमा धेरै धेरै परस्पर विरुद्ध विषयहरू स्वीकार गरिएका छन्, पूर्वापर विरुद्ध, पहिले केही भनिएछ पछाडि केही भनिएछ, परस्पर विरुद्ध प्रतिपादन गरेको हुनाले पनि यो सांख्य दर्शन असङ्गत छ, असमञ्जस छ भने असङ्गत छ, सङ्गत हुँदैन। अतः वेदान्तमा यसलाई स्वीकार गर्न सकिँदैन वेदान्त अनुसार। कसरी भन्दा पुरुषस्य द्रष्टित्व, भोक्तृत्व, निर्विकारत्वादि विरुद्ध सहस्र अभ्युगमाच। पुरुषको द्रष्टित्व, भोक्तृत्व, निर्विकारत्व इत्यादि परस्पर विरुद्ध हजारौँ धर्महरू स्वभावहरू स्वीकार गरेको हुनाले पनि काफिल मतम असमञ्जसम, काफिल मत पूर्वापर असङ्गत छ। किनकि यो प्रधान प्रकृतिको के प्रयोजन हो भनेर भन्छन् त प्रकृतिको प्रयोजन हो परार्थ, पुरुषको निमित्त हो, त्यो पुरुषको लागि हो, पुरुष परार्थ हो, उसको आफ्नो कोही प्रयोजन छैन, पुरुषको लागि हो। तब पुरुष जो छ प्रकृतिको द्रष्टा, भोक्ता एवं अधिष्ठाता बन्दछ भनेर भन्दछन् उनले। पुरुषको लागि प्रकृति हो। पुरुष यसरी जो पहिले केवल निर्विकार छ, ज्ञान मात्र, चैतन्य मात्र छ, फेरि पुरुषको सन्निधान, पुरुष र प्रधानको, प्रधान र पुरुषको सन्निधान भएको हुनाले प्रकृति धर्मलाई आफूमा आरोप गरेर ऊ द्रष्टा बन्छ, देख्नेवाला प्रकृतिलाई, भोक्ता पनि बन्छ, अधिष्ठाताहरूलाई प्रेरक पनि बन्दछ भन्छन्। त प्रधानले प्रकृतिले के गर्छ त भन्दा पुरुषको भोग र मोक्ष दुईटा सिद्ध गर्नु छ, यही प्रयोजन हो। परार्थ हो प्रधान प्रकृति, अनि परार्थ भने पुरुषको लागि हो। त पुरुषको लागि उसले के गर्छ भन्दा पुरुषको भोग सम्पादन गर्ने, पुरुष जो निर्विकार कर्तृविहीन सबै छ, परन्तु उसको धर्म आरोप गरेर प्रधानको धर्मको द्रष्टा, भोक्ता, अधिष्ठाता, प्रेरक पनि सबै बन्दछ भन्छन्। अब पुरुषको लागि भोग र मोक्ष यो सिद्ध गराउने को हो भन्दा प्रधान नै हो, प्रधान हो अरे। प्रधान साधन भन्छ, त्यही प्रकृति नै साधन बन्ने मोक्षको लागि, अनि जीवात्मालाई मोक्ष प्राप्त हुन्छ। यो साङ्ख्यहरूले बताउँछन्। अब साङ्ख्यहरूले यो पनि भन्दैछन् पुरुष ज्ञान मात्र स्वरूप छ, नित्य छ, निर्विकार छ, यस कारणले द्रष्टा भोक्ता छैन भनेर यतातिर भन्छन्। फेरि द्रष्टा भोक्ता कुनै छैन यो अधिष्ठाता, यो पनि उनीहरूको कथन छ। दोस्रो कथन ज्ञान मात्र स्वरूप छ, नित्य छ, निर्विकार छ, यस कारणले पुरुष द्रष्टा पनि छैन, भोक्ता पनि छैन, कर्ता पनि छैन
बेबी चलाउने।
साइकल खेल्दैन।
भनेर यतातिर भन्छन्।
सब कुछ चाहिए, छुना ही नहीं है अभी।
साइकल खेल्दैन।
अब प्रकृतिले पुरुषको जो धर्म हो चैतन्य, त्यसलाई आफूमा आरोपित गर्छ, आफूमा आरोपित गरेर अनि आफ्नो धर्म कर्तृत्व पुरुषमा आरोपित गराउँछ, पुरुषमा आरोपित गर्नेले। यस प्रकार यसलाई अध्यास भन्छन्। परस्परमा अन्य धर्मलाई अन्यत्र अनुसन्धान गर्नु, अन्यत्र अन्यस्य अन्य धर्मस्य अन्यत्र आरोप अध्यास, यसरी आरोप गरिन्छ। यस अध्यासको कारण पुरुष बन्धनमा आउँछ। उनीहरूको मत हो यस्ता प्रकारको। आफ्नो धर्म कर्तृत्व उसमा आरोपित गर्ने, पुरुषको धर्म जो चैतन्य हो वो प्रधानले आफूमा आरोपित गर्ने गरेर अनि जीवात्मा यस प्रकारले बन्धनमा पर्छ भनेर बताउँछन्। एकको धर्म दोस्रोमा अनुसन्धान गर्नु नै अध्यास हो, यो त चेतनको काम हो। अर्काको धर्म आफूमा अनुसन्धान गर्नु, चिन्तन गर्नु, यो चेतनले गर्न सक्छ, प्रधान त अचेतन हो। त्यसैले कसरी गर्छ हो के उसको धर्मलाई यसमा आरोपित गर्ने, आफ्नो उसको धर्मलाई आफूमा आरोप चिन्तन गर्ने, आफ्नो धर्म उसमा आरोपित गरिदिने, यो प्रधानमा सम्भव छैन। परन्तु यो भन्छन् साङ्ख्यले। यसैद्वारा जीवात्मा बन्धनमा पर्छ। यो अचेतन प्रकृतिमा कसरी हुन सक्छ यो अनुसन्धान गर्नु, अर्काको धर्म अर्कामा अनुसन्धान गर्नु, चिन्तन गर्नु, उसले म ज्ञाता छु भन्नु, उसले म कर्ता छु भन्ने यो आरोप कसरी हुन्छ? चौथा दोष उनीहरूको यो पनि छ, प्रकृति पुरुष जो प्रकृतिको कुनै उपकार गर्दैन, अन्तिममा भन्छन् फेरि पुरुषले प्रकृतिको कुनै उपकार गर्दैन, प्रकृति नै उपकार गर्ने भएको हुनाले, पुरुषको उपकार गर्ने भएको हुनाले पुरुषबाट कुनै उपकार प्राप्त नगरे पनि प्रकृतिले पुरुषको लागि भोग र मोक्ष दुइटै सिद्ध गर्छ भनेर भन्छन्। त्यो पुरुषको लागि भोग सम्पादन गर्ने, फेरि पछाडि मोक्ष प्रदान गर्ने, मोक्ष दिनुको साधन पनि उही हुन्छ। त पुरुषको उपकार गर्छ, पुरुषले प्रकृतिको कुनै उपकार गर्दैन, प्रकृतिले नै पुरुषको उपकार चाहिँ भोग र मोक्ष साधन गराएर सिद्ध गराएर यो भन्दछन् उपकार। यो परस्पर विरुद्ध छन्। एकतिर भन्नु उसलाई कर्ता भोक्ता ज्ञाता भोक्ता अधिष्ठाता कुनै छैन भन्नु, अर्कोतिर त्यसलाई अधिष्ठाता भोक्ता आदि बनाउनु, आरोपित गरेर परस्परको धर्म। यो धर्म अध्यास गर्नु चेतनको कार्य हो, प्रधानले यसरी गर्न सक्दैन, प्रकृतिले गर्न सक्दैन, परस्पर विरुद्ध हो। तथा परस्परमा धर्म आरोप गराएर प्रधानले पुरुषको चैतन्य धर्मलाई आफूमा आरोपित गरेर आफ्नो कर्तृत्व धर्मलाई पुरुषमा आरोप गराउँछ अरे, गराएर उसलाई भोग अनि फेरि अन्त्यमा मोक्ष साधन गर्ने पनि प्रकृति हो। प्रकृति उसको सिद्ध गर्ने मोक्षको साधन पनि आफै बन्छ प्रकृति प्रधान। पुरुषको नै उपकार छैन, यही नै उपकारी हो भन्ने यस प्रकारले पूर्वापर बहुत विरुद्ध कथन भएको हुनाले यस सब कथन अब उसको धर्मलाई आरोपित गर्नु, आफ्नो धर्म उसमा आरोपित गर्नु, यो त चेतनको हुन्छ अनुसन्धान गर्नु, प्रधान त अचेतन हो। यस्तो विरुद्ध परस्परमा उनीहरूको कथन छ। अध्यास बन्धन इत्यादि पुरुषको हुँदैनन् रे, फेरि वो पुरुष नित्य मुक्त छ पनि भन्छन्, पुरुषमा न बन्धन छ न मोक्ष छ भनेर अन्त्यमा यो पनि बताएको छ। जब उसको पुरुषमा बन्धनै छैन फेरि यो मोक्ष कसरी गराउने? अध्यास रूप बन्धन यदि पुरुषमा छैन, हुँदैनन् भने प्रकृतिद्वारा के भयो उपकार? उसको पुरुषको के उपकार भयो? हुन सकेन। यसतरह द्रष्टृत्व, भोक्तृत्व, निर्विकारत्व हैन, यस्ता प्रकारका यता द्रष्टृत्व र भोक्तृत्व र फेरि यता निर्विकारत्व, परस्पर हजारौँ विरुद्ध धर्म उसको पुरुषमा स्वीकार गरेको हुनाले पनि सांख्य दर्शन असमञ्जस छ, पूर्वापर असङ्गत छ। अब यहाँ त संक्षिप्त छ, यसलाई जान्नको लागि, विशेष रूपले जान्नको लागि यो रचना उपत्ति जो श्रीभाष्यको कथन तथा सांख्यकारिका पढ्ने हो भने पूर्वमा के भनेको छ, पछाडि के भनेको छ भन्ने त्यसबाट निश्चित हुन्छ, थाहा हुन्छ। यहाँ त संक्षिप्त यो परस्पर विरुद्ध भन्यो, दुई चारवटा उदाहरण दियो, यति मात्रै छ। यस पछाडि योभन्दा अधिक वेदान्त दीपमा छ। वेदान्त दीप भन्दा पनि पूर्णतः उसको विचार जो छ, निर्णय हो, निरूपण श्रीभाष्यमा छ। यसलाई यति संक्षेपमा हामीले जानौँ कि परस्परमा विरुद्ध, पूर्वमा केही भनेको छ, उत्तरमा के भनेको छ, निष्क्रिय, नित्य, निर्विकार इत्यादि बताउने, फेरि भोग रूपी जो विकार पनि उसमा हुन्छ, धर्म आरोपित हुन्छ भन्ने यो परस्पर विरुद्ध कथन भएको हुनाले पनि यो सांख्य दर्शन अत्यन्त असङ्गत छ। विप्रतिषेधाच असमञ्जसम, विप्रतिषेधको अर्थ पूर्वापर विरुद्ध, पूर्वमा के भनेछ, उत्तरमा के भनेको छ, त्यो परस्पर विरुद्ध भएको हुनाले पनि सांख्य दर्शन असमञ्जस छ। पुरुषस्य द्रष्टृत्व, भोक्तृत्व, निर्विकारत्व आदि, पुरुष जो छ यता द्रष्टृत्व भोक्तृत्व बताउनु, फेरि निर्विकार छ भन्नु, द्रष्टृत्व भोक्तृत्व पनि छ, फेरि निर्विकार छ, कुनै विकार छैन भनेर यसरी परस्पर विरुद्ध हजार उसका विरुद्ध स्वभाव बताएको हुनाले असमञ्जसम कापिल मतम भनेर बतायो। अब आउँछ वैशेषिक दर्शन। वैशेषिक दर्शन अनुसार सृष्टि उपयुक्त छ कि छैन? वैशेषिक दर्शन युक्तिमूलक छ कि छैन भन्दा त्यो पनि छैन भनेर देखाइन्छ। वैशेषिक मत अनुसार पनि, वैशेषिक मत कणादको मत, वैशेषिक मत अनुसार पनि यो सृष्टि प्रक्रिया हो त्यो उचित छैन, सम्भव छैन भनेर बताइन्छ। यहाँ सात सूत्रद्वारा उसको सात सूत्रद्वारा वैशेषिक मतको समालोचना गर्दै अनि यो उचित छैन, यो उनले मानेको पनि ठिक छैन, यो पनि ठिक छैन, अतः वैशेषिक दर्शन वैदिकहरूद्वारा स्वीकार योग्य छैन भनेर बताइन्छ। पहिलो सूत्र छ महद्दीर्घवद् वा ह्रस्व परिमण्डलाभ्याम। महद्दीर्घवाद वा यो च अर्थमा छ। पूर्व सूत्रबाट विप्रतिसञ्जात सेधाच असमञ्जसम सूत्रबाट असमञ्जसम यसको अनुवृत्ति भएछ, अनुवृत्ति गरिन्छ। जो एउटा नियम छ, सूत्रेषु अधिष्ठितं पदम सूत्रान्तरात अनुवर्तनी भन्ने व्याकरण मानेको छ, त्यही यहाँ पनि गरिँदैछ। यहाँ असमञ्जसम छैन यस सूत्रमा, विप्रतिषेधाच असमञ्जसम सूत्रबाट असमञ्जसको अनुवृत्ति गरिन्छ। तब सूत्रको अर्थ हुन्छ महदीर्घवद्वा ह्रस्व परिमण्डलाभ्याम। पहिले यहाँ महदीर्घ भनेको के हो, ह्रस्व परिमण्डल भनेको के हो, यसलाई पहिले पङ्क्ति पढिहालौँ, फेरि बताउँछु। असमञ्जसम इति वर्तते, पूर्व सूत्रबाट असमञ्जस यो पद वर्तते भने अनुवृत्ति भवति, अनुवर्तते। बा शब्द चार्थे, ब शब्द चार्थ समुच्चयको अर्थमा छ, यहाँ विकल्प होइन बा। अब ह्रस्व परिमण्डलाभ्याम महद्दीर्घवद् वा असमञ्जसम सर्वम यसमा लगाउने। ह्रस्व परिमण्डलाभ्याम भनेको तात्पर्य हो महत और दीर्घ, दीर्घवत। सांख्यको अलिकति समालोचना गरिहालौँ कि सांख्यको अरे यो के अरे कणादको परमाणु कारणवादी, परमाणुबाट जगत उत्पत्ति हुन्छ भन्छन्। पहिले प्रधानबाट जगत उत्पत्ति हुन्छ भन्ने पक्ष थियो सांख्यको, अब परमाणुबाट जगतको उत्पन्न हुन्छ, जगत उत्पन्न हुन्छ भन्ने यो वैशेषिक दर्शन आउँदैछ। दुई परमाणु माने मिलेर एउटा द्वैणुक उत्पन्न गर्छ, तीन द्वैणुक मिलेर अनि तसरणलाई उत्पन्न गर्छन्।
परमाणुको पनि प्रत्यक्ष हुँदैन, परमाणुबाट उत्पन्न भएको द्वैणुकको पनि प्रत्यक्ष हुँदैन। फेरि तीन द्वैणुकबाट जो त्रसरेणु उत्पन्न हुन्छ त्यसमा महत्त्व धर्म उत्पन्न हुन्छ अरे, भएको हुनाले त्रसरेणुको प्रत्यक्ष हुन्छ। यस्तै प्रकारले मिल्दै मिल्दै अवयवहरू ठुलो यो सारा जगत बन्दछ भनेर बताइन्छ उनको अनुसार। परमाणु दुई परमाणुलाई निरवय मान्छन्, यिनीहरू सब सावयव हुन्। परमाणुलाई नित्य मान्छन्। चार प्रकारका परमाणु स्वीकार गर्छन्। चार प्रकारका पृथ्वी परमाणु, जल परमाणु, तेज परमाणु, वायु परमाणु। ये नित्य मान्छन् परमाणु, परमाणु नित्य मान्छन्। त यस प्रकारले त्यो उनी फेरि आफ्नो आफ्ना रूप रसवाला मान्दछन्। रूप रस गन्ध स्पर्शवाला यो चारै परमाणु हुन्छन्, नित्य परमाणु भनेर उनले स्वीकार गर्छन्। र ती परमाणु दुई परमाणुबाट एक द्वैणुक, द्वैणुकको परमाणुको दर्शन हुँदैन, द्वैणुकको दर्शन हुँदैन। फेरि तीन द्वैणुकबाट एक त्रसरेणु उत्पन्न हुन्छ। त्रसरेणु भएपछि त्यसमा महत्त्व उत्पन्न हुन्छ भन्छन्, तब त्यसको दर्शन हुन्छ। जो उसको वातायनबाट भित्रबाट जो सूर्यका किरण भित्र पस्छन् कोठामा, अनि त्यहाँ जो साना साना कण देखिन्छन् तिनलाई मान्छन् त्रसरेणु भनेर। यस्ता प्रकारले यिनी अवयवहरूको वृद्धिले धेरै अवयव भएको, ठुलो त्योभन्दा धेरै भएको, अझ ठुलो गर्दै अवयवहरू धेरै भएको र कम भएको अनुसारले नै एउटा भन्छ पर्वत सुमेरु, एउटा हुन्छ यो रायो सरसु, थोरै अवयववाला सानो भयो, त्यो जति जसमा धेरै अवयव हुन्छन् महत्त्व बढ्दै गएर अनि ठुलो हुन्छ। यसरी जगत उत्पन्न भएको हो भनेर उनले भन्दछन्। त यसलाई अब यहाँ भनिँदैछ महादीर्घवत वा ह्रस्व परिमण्डलाभ्याम, ह्रस्व परिमण्डलाभ्याम, ह्रस्व भनेको द्वैणुक हो, परिमण्डल भनेको परमाणु हो। त महादीर्घवत वा द्वैणुको त्रिणुकोत्पत्ति वत् अन्यच्च तन्मतम सर्वम असमञ्जसम। जसरी यो ह्रस्व परिमण्डलाभ्याम, ह्रस्व र परिमण्डलद्वारा, ह्रस्व माने द्वैणुक, परिमण्डल माने परमाणु, यिनीबाट जसरी यो महदीर्घवत, महत् भनेको महत्त्व गुणयुक्त भएको त्रसरेणु, दीर्घ भनेको द्वैणुक, त परमाणु के अरे द्वैणुक और परमाणुदेखि महादीर्घवत वा ह्रस्व परिमण्डलाभ्याम द्वैणुक र त्रसरेणुदेखि, यसको अर्थ गर्दैछ। द्वैणुको त्रिशूलोत्पत्तिवत अन्यच्च तन्मतम असमञ्जसम। जसरी द्वैणुक र त्रिशूलको उत्पत्ति हुन्छ परमाणुद्वारा, त्यस्तै प्रकारले अरू पनि यो वैशेषिकले मानेको अरू पनि असमञ्जस छ, सङ्गत छैन भनेर। ह्रस्व परिमण्डलाभ्याम महदीर्घवद् वा, ह्रस्व भनेको द्वैणुक, परिमण्डल भनेको त्रसरेणु, अरे ह्रस्व भनेको द्वैणुक, परिमण्डल भनेको परमाणु। त द्वैणुक र परमाणुदेखि जसरी मानिन्छ कि द्वैणुकदेखि महत् और यो ह्रस्व र परिमण्डलद्वारा जसरी महत् दीर्घ, महत् भनेको त्रसरेणु, दीर्घ भनेको द्वैणुक। यसलाई यहाँ स्वयं व्याख्या गर्दै हुनुहुन्छ। द्वैणुक त्रिणुकोत्पत्तिवत, ह्रस्व र परिमण्डलदेखि द्वैणुक र त्रिणुकको उत्पत्ति जसरी मानिन्छ, द्वैणुक र त्रिणुक भने त्रसरेणुको उत्पत्ति जसरी मानिन्छ, त्यस्तै प्रकारले यो अरू पनि उनले मानेको सबै असमञ्जस छ। यो प्रतिज्ञा रूप हो, अहिले व्याख्या गर्नु होला उहाँले। ह्रस्व परिमण्डलाभ्याम महादीर्घवद्वा, परमाणु र द्वैणुकदेखि त्रसरेणु र द्वैणुक उत्पत्ति जस्तै द्वैणुकदेखि त्रसरेणु और परिमण्डल भने परमाणुबाट द्वैणुक, यो उत्पत्ति स्वीकार गरिएछ। यो जस्तै यिनी दुईबाट दुईको उत्पत्ति जसरी असङ्गत छ त्यस्तै प्रकारले अरू पनि असमञ्जस छ भनेर। त यसलाई यसरी अन्वय यसरी गर्नु। यहाँबाट ह्रस्व परिमण्डलाभ्याम दीर्घवद महदीर्घवद, ह्रस्व भनेको द्वैणुक और परिमण्डल भनेको परमाणु। ह्रस्व र परमाणुदेखि जसरी यो महत भनेको त्रसरेणु और दीर्घ भनेको द्वैणुक, तो यो द्वैणुक उत्पत्ति पनि उत्पत्ति के छ, जसरी असमञ्जस हुन सक्दैन त्यस्तै प्रकारले उनीहरूले अरू अरू जो स्वीकार गरेको हो त्यो पनि बाको अर्थ च गरिएछ। त्यस्तै प्रकारले अरू पनि जो वैशेषिकमा बताइएछ त्यो पनि असमञ्जस छ। कसरी भन्दा अब बताइन्छ यसको उत्पादन। शब्दार्थ त पहिले गरियो, द्वैणुको त्रसरेणु उत्पत्ति भयो। महादीर्घवत उदाहरण दियो, जस्तै तिनले स्वीकार गरिन्छ द्वैणुक र त्रसरेणुदेखि त्रेणुक र द्वैणुक उत्पत्ति जसरी असङ्गत छ त्यस्तै प्रकारले अन्यच्च तन्मतम सर्वम असमञ्जसम, चकारको अर्थ अरू पनि भन्ने अर्थमा आयो। त्यो बाको अर्थ च, चको अर्थ समुच्चय। द्वैणुक र परमाणुदेखि त्रसरेणु र द्वैणुक उत्पत्ति जस्तै असङ्गत छ त्यस्तै प्रकारले अरू पनि सबै असङ्गत छ, असम्मत छ, असमञ्जस छ भनेर उनले मानेको तन्मतम सर्वम असमञ्जसम। अवयवा, अब अवयवी पैदा गर्छन् कसरी भन्दा अवयवा स्वकीय षड्भि पार्श्व संयुज्यमाना हि पृथुतरम अवयविनम आरभन्ते। अवयवहरूले अवयवी उत्पन्न गर्छन्, अवयवहरू मिलेर अनि अवयवीलाई उत्पन्न गर्छन्। कसरी गर्छन् भन्दा ती अवयवहरू छ पार्श्वमा संयुक्त हुन्छन् रे, छ ठाउँ संयुक्त हुन्छन्। कसरी भन्दा त्यो चार दिशा, माथि र तल, यी छ पार्श्व हुन्। पूर्व पश्चिम उत्तर दक्षिण चार भए अनि उपर और अध तल गरी छ पार्श्व भए। अवयवहरू छ पार्श्वमा छ ठाउँमा संयुक्त भएर आपसमा अनि आफूभन्दा ठुलो अवयवीलाई उत्पन्न गर्छन्। यो उनीहरूको मत हो। अवयवा स्वकीय षड्भि पार्श्व, षड्भि पार्श्व बताइयो। अवयवहरू छन् सूक्ष्म, ती अवयवहरूले आफ्ना छ पार्श्व छ ठाउँबाट छ ठाउँ संयुक्त हुन्छन्। कसरी भन्दा चार दिशा और माथि र तल, यो छ भए। यी छ पार्श्वद्वारा संयुज्यमाना परस्पर मिलेका छँदा पृथुतरम आफूभन्दा ठुलो अवयवीलाई उत्पन्न गर्दछन्। यो नियम त परमाणु पनि लाग्ला। जस्तै परमाणुहरू छ अवयवमा संयुक्त भएर होलान्, संयुक्त छ ठाउँमा अब संयुक्त भएर, अनि परमाणुलाई यिनले भन्छन् निरवयव, निरवयव भन्छन्। त यहाँ नियम यही हुन्छ कि अवयवहरू आफ्नो छ पार्श्व, अब साना छन् पार्श्वमा छ ठाउँमा आफ्नो संयुक्त भएर आपस मिलेर आफूभन्दा ठुलो वस्तु उत्पन्न गर्छन्, यो नियम छ। यस्तै प्रकारले परमाणु पनि आउनु पर्यो। परमाणुमा पनि मान्नु पर्ला कि परमाणु आफ्नो छ अवयवद्वारा छ ठाउँमा संयुक्त भएर द्वैणुकलाई उत्पन्न गर्छन् भनेर मान्नुपर्ने हुन्छ। परन्तु यो वैशेषिक मतमा परमाणु निरवयव छ। परमाणु निरवय भएको हुनाले उनको पार्श्व नै छैन। पार्श्व अनभिगमात उनको मतलब पार्श्व कुना कुना या कोही भनौँ तिनी सबै छैनन् उसमा, अवयवै नभएको हुनाले। यस कारणले पार्श्वको अपेक्षा नगरेर अनि संयुक्त भएका छँदा आफूभन्दा पृथुतर द्रव्यलाई उत्पादक हुनै सक्दैनन्। नियम यही छ, देखिया त घटादिमा यही देखिन्छ कि अवयवहरू आफ्नो छ कुनामा छ ठाउँमा संयुक्त भएर आफूभन्दा ठुलो वस्तु उत्पन्न गर्छन् आपस मिलेर। यस्तै गर्दै गर्दै बढ्दै जान्छन्। परन्तु परमाणुमा पनि त्यही स्वीकार गर्नु पर्यो। परमाणु पनि पार्श्व स्वीकार गर्नुभयो, सावयव स्वीकार गर्नुभयो। सावयव स्वीकार गरी अनि परमाणुहरू आफ्नो छ अवयवमा छ उसमा संयुक्त भएर अनि द्वैणुकलाई उत्पन्न गर्न भन्नु पर्यो, आफूभन्दा बृहतलाई उत्पन्न गर्न सक्दछन्, परन्तु यो सम्भव छैन त्यहाँ, किनकि वैशेषिकहरूले परमाणुलाई निरवयव मानेछन्। परमाणु निरवयव छ, द्वैणुकबाट सावयव हुन्छ, द्वैणुकको पनि दर्शन हुँदैन। दुई परमाणु मिलेर एक द्वैणुक भएको हुनाले सावयव छ, परन्तु त्यसमा त्यसको दर्शन हुँदैन हुन्छन्। त त्यस्तै प्रकारले परमाणुमा पनि त्यही हुनु पर्यो। परमाणुहरू पनि द्वैणुकलाई उत्पन्न गर्दा छ अवयवमा छ ठाउँमा संयुक्त भएर आफूभन्दा ठुलो उत्पन्न गर्छन् भनेर मान्नुपर्ने हुन्छ। त्यो जब त्यसको निरवयव छन्, निरवयव हुनाले उनको पार्श्व नै छैन, अवयवै छैन, कहीँ ठाउँ छैन, नभएको हुनाले उनले उत्पन्न गर्न सक्दैनन्। अतः उनीको भनाइ जो छ, जो निरवय परमाणुबाट द्वैणुक उत्पन्न हुन्छ भन्नु सक्दैन। अवयवहरू जो आपसमा संयुक्त भयो भने उनले के गर्छन्, आफूभन्दा विस्तृत उसलाई उत्पन्न गर्छन्। आफूभन्दा त्यो मिलेका त्यो अवयवी त अरू धेरै ठाउँ रोक्ने भयो नि त, उनले धेरै भएको हुनाले ठुलो हुन्छ। यिनको जो परमाणुहरूमा अवयव मानेका छन्, निरवयव छन्, निरवय भन्नुको कुराले उनको पार्श्व, कुनै पार्श्व भाग, यो भाग यो भाग भन्ने यस्ता प्रकारको छैन, स्वीकार गरेको छैन। नभएको हुनाले पार्श्व अनपेक्ष संयुज्यमानानाम, पार्श्वको अपेक्षा नगरेर संयुक्त हुने भएका जो हुन् उनले आफूभन्दा पृथु ठुलो द्रव्यलाई उत्पन्न गर्न सक्दैनन्। परस्परमा संयुक्त नभएर छ पार्श्वमा संयुक्त नभएर आफूभन्दा विस्तृत हुन्छ। जति परमाणु मिले पनि ऊ बराबरै त्यो बढ्नै सक्दैन, किनकि अवयव छैनन्। जति परमाणु पुञ्ज बनाए पनि त्यो आफूभन्दा ठुलो उत्पन्न हुनै सक्दैन। परमाणु सबभन्दा शक्तियुक्त हो उनीहरूको, अति जो अणुवस्तु हो त्यसलाई परमाणु भन्छन् सबभन्दा, त यो हुन सक्दैन निरवय मानेको हुनाले। पार्श्व अनपेक्ष संयुज्यमाना, बिना पार्श्व आफ्नो कुनै पार्श्व भाग नमानेर त्यसै संयुक्त भएका परमाणुहरूले न पृथ्वीतर द्रव्य आरम्भकत्व सम्भव, आफूभन्दा ठुलो वस्तुको उत्पादकत्व सम्भव छैन।
हैरान भइगए खुट्टा।
अतः परमाणुबाट जगत उत्पत्ति, अवयव उत्पत्ति यो सम्भव हुन सक्दैन। अरू पनि बताइन्छ दोष यस पक्षमा, उभयथापि न कर्म अतस्तद्भावः। परमाणुमा पहिले क्रिया उत्पन्न हुन्छ अरे। क्रिया कसरी हुन्छ भन्दा जीवात्माको अदृष्टद्वारा। उनीहरूको एउटा मत छ कि अग्नि रूर्ध्वज्वलनम, एउटा सूत्र छ न्याय सूत्र गौतम, अग्नि रूर्ध्वज्वलनम वायो तिर्यक पवनम अणुमनसाम च आद्यम कर्म अदृष्टकारितम। अग्निको ज्वाला उपरतिर उठ्नु, वायु तेर्सो भएर बहनु तथा अणु मनुष्य, अणु र मन यिनीहरूमा आदि प्रथम हुने जो क्रिया हो त्यो अदृष्टकारितम जीवात्माको अदृष्टद्वारा हुन्छ। परमाणु अलग अलग छन्, उनीमा क्रिया कसरी उत्पन्न भयो, स्पन्दन रूपी क्रिया कसरी भयो भन्दा अदृष्टद्वारा भयो भन्छन्। अब त्यसको विचारण गरिँदैछ यहाँ। अणुगत आद्य कर्म असम्भवात् तत्कृत अनुसंयोगाभावात्। अणुमा जो आदि कर्म हो, प्रथम कर्म माने क्रिया, स्पन्दन, स्पन्दन नभएर एउटा परमाणु अर्को परमाणु कसरी मिल्न सक्छ? त अणु माने परमाणु, परमाणु भएको त आद्य कर्म हो। प्रथम जो प्रलय पछाडि जो सृष्टि हुन्छ त्यस बेला परमाणुमा क्रिया आयो, क्रिया उत्पन्न भयो, स्पन्दन भयो, भएर एउटा अर्कामा जोडियो। अदृष्ट के परमा हो, जीवात्माले गरेका अदृष्टहरू। अणुगत आद्य कर्म असम्भवात, अणुमा भएको जो आदि कर्म हो, क्रिया हो, त्यो सम्भव छैन। असम्भवात तत्कृत अनुसंयोगाभावात। अब अदृष्टले भएको जो अणुहरूमा संयोग हो त्यो पनि हुन सक्दैन। आदि कर्म भएन, प्रथम कर्म, कर्म भने क्रिया, स्पन्दन। अणुमा हुने भएको जो प्रथम क्रिया हो, स्पन्दन हो, त्यो असम्भवात नभएको हुनाले तत्कृत अनुसंयोगाभावात, त्यो कर्मद्वारा हुनेवाला जो संयोग हो, क्रियाद्वारा हुनेवाला जो परस्परमा परमाणुको संयोग हो, त्यो हुन सक्दैन। किन भन्दा क्षेत्रज्ञ अधिष्ठानम विपाकापेक्षत्वेपि, क्षेत्रज्ञ भनेको जीवात्माहरू, जीवात्माहरूलाई विपाकको अपेक्षा हुन्छ।
विपाक भन्छन् फल दिने अवस्था। जीवात्माहरूका अनादिकालदेखि जीवात्माहरू अधिष्ठ छन्, पाप पुण्य रूपी अधिष्ठहरू विद्यमान छन्। तिनीको जब विपाकको अवस्था हुन्छ, परिपाक भए हुने अवस्था आउँछ, त्यसको अपेक्षा गरिन्छ। अधिष्ठहरूले विपाकको अपेक्षा गर्छन्, फल दिने अवस्थाको अपेक्षा गरेका हुन्छन्। यस्तो भए तापनि न तत्कृत कदाचितका अनुगत कर्म सम्भव, तथापि उसले त्यो अदृष्टद्वारा भएको कदाचित हुने, पहिले त भएको थिएन, अकस्मात भयो र सृष्टि दशा आएपछि कदाचित हुनुभएको जो अणुमा भएको कर्म हो त्यो हुन सक्दैन। तत्कृत कदाचितको अदृष्टद्वारा हुनेवाला अणुमा परमाणुमा जो कदाचित कदाचित हुने भएको जो अणुमा भएको परमाणु भएको कर्म आदि कर्म त्यो नसम्भव, सम्भव हुन सक्दैन। किन भन्दा कदाचित हुनु कसरी? त्यो कर्मको त्यो अदृष्टको पहिले किन भएन? अदृष्ट पहिलेदेखि थिए, ए अणु पनि पहिलेदेखि थिए। अब कुनै समयमा भयो भने त्यो कदाचित उनको परिपाकको अवस्था आउनु यो कसरी सम्भव हुन्छ? पहिले किन भएन, अहिले कसरी भयो, यसो हुन्छन्। अनपेक्षत्वै प्रागेव उत्पादकम स्यात्, विपाक अवस्थाको अपेक्षा नगरेर यदि कर्म उत्पन्न क्रिया उत्पन्न गर्छन् अदृष्टले भन्ने हो भनेपछि प्रागवती उत्पादकम स्यात्, प्रलय दशामा पहिले नै किन उत्पादक भएन तिनी फेरि क्रियालाई उत्पन्न गर्नेवाला अपेक्षा गर्छन् अदृष्टको भनेपछि कदाचित मात्रै अनुगत कर्म सम्भव हुने, कुन भने कदाचित माने सृष्टिकालमा मात्रै अणुमा रहेको परमाणु भएको कर्म उसद्वारा हुन्छ भन्ने हो हुन सक्दैन। और यदि अनपेक्षित विपाकको अपेक्षा गर्दैनन्, कर्मको परिपाक हुने अवस्थाको अपेक्षा गर्दैनन् यदि भनेपछि फेरि पहिले किन भएन त? तिनी जीवगत जीवको अदृष्टबाट तिनी परमाणुमा पहिले क्रिया किन भएन, पहिले सृष्टि किन भएन, कदाचित नै किन भयो? पहिले पनि उत्पादक हुनुपर्थ्यो, प्रश्न आउँछ। विपाक अवस्था अदृष्टको छ, फल दिने अवस्थालाई विपाक भन्छन्। त्यो विपाक अवस्थाको प्रतीक्षा गर्छन् भनेपछि अपेक्षा हुन्छ, त्यो त छ, परन्तु यो हुन्छ कि कदाचित कसरी भयो, जब चाहे तब कसरी भयो, सृष्टि दशामा मात्र। अब विपाकको अपेक्षा यदि राख्दैनन् भनेपछि पहिले पनि तिनी उत्पादक हुनुपर्छ क्रियाको, परमाणुको क्रिया उत्पादक हुनुपर्थ्यो। विपाक भनेको के हो त भन्दा विपाको नाम कश्चित अदृष्टगतो धर्म न ज्ञायते। विपाक भनेको अदृष्टमा भएको कुनै धर्म हो रे, त्यो ज्ञात छैन। विपाक भनेको कश्चित अदृष्टगतो धर्म न ज्ञायते, त्यो ज्ञात छैन। कर्म विधि बेलायाम एव, कर्मको जब कर्म हुने बेला हुन्छ, कर्म माने क्रिया जो परमाणुमा क्रिया हुने जो बेला आउँछ, कर्मविधि कर्म हुने बेला आयो, त्यस बेलामा नै काल विशेष नियत फलदायित्वम यस्य कर्मण च उदितम। जब काल विशेषमा जब समय आउँछ, अदृष्टहरू त जीवा अनादिकालदेखि छन् जीवात्माले गरेका ती अदृष्टहरू जब काल विशेषमा जब समय आउँछ, काल विशेष नियत समय निश्चित हुन्छ, समय विशेषको नियत फलदायित्व निश्चित रूपले फल दिनु, यस्य कर्मण उदितम। अब जुन कर्मको फल दिने बेला आयो, जीवात्मालाई फल दिने बेला आयो अरे, काल विशेष उसको निश्चित हुन्छ। सबै कर्म एकै बार सब एकत्र फल त दिनेवाला हुँदैनन्। समय विशेष आएपछि उसले जो छ फलदायित्व हुन्छ उसको, काल विशेष नियत फलदायित्व, काल विशेषमा निश्चित फल दिनेवाला दिनु, यस्य कर्मण चोदितम, जुन कर्मको उत्पन्न हुन्छ तस्य त्यस कर्मको तत्तत् काल आगम एव विपाक, तत्तत् कालमा उपस्थित हुनु प्राप्त हुनु नै विपाक हो।
त अनियत काल विशेषाणाम कर्मणाम, जुन कर्महरूको काल निश्चितै छैन कुन बेला कसले दिनु भनेर, त अनियत अनिश्चित काल विशेषाणाम कर्मणाम, काल विशेषको नियत निश्चित नभएका जो कर्महरू छन् उनी कर्ममा प्रबल कर्मान्तर प्रतिबन्ध विपाक, अन्य कर्मले उसलाई अप्रतिबन्ध, प्रबल कर्म अर्को कुनै छ भने फल दिन लागेका कर्मले फेरि फल दिन पाउँदैन। जीवात्माका जो कर्म रूपी अधिष्ट हो त्यसले एउटा कर्म फल दिनको लागि प्रवृत्त हुन्छ, त्यसभन्दा बलियो अर्को कर्म प्रतिबन्धक छ भने उसले रोकेको हुन्छ, तर रोकेको हुनु हुँदैन। अब त्यो प्रबल कर्मान्तर अप्रतिबन्ध हो विपाक, फल दिने अवस्था उसको आयो कुनै काल विशेषमा र अन्य कर्मले कसैले प्रतिबन्ध गरेन भनेपछि त्यो नै विपाक हुन्छ। त्यसैले नै कर्मको फल प्रदान गर्दछ। कर्महरूको त कोही निश्चित छैन कहिले फल दिन्छन् भनेर जीवात्माले गरेका अनियत काल विशेषाणाम कर्मणाम, जुन कर्महरूको कालको निश्चित छैन कुन बेला फल दिने भन्ने, यस्ता कर्महरूको प्रबल कर्मान्तर अप्रतिबन्ध, अन्य कर्मद्वारा उसलाई रोकावट नहुनु, प्रतिबन्ध नगर्नु नै विपाक अवस्था हो, कर्मको फल दिने अवस्था आएको हुन्छ। और अदृश्यहरू जो छन् जीवात्माले गरेका तत्तत् कर्मानुगुण फलदान स्वभावानी, अदृष्ट भनेका कस्ता हुन्छन्? तत्तत् कर्म अनुगुण, जस्तो कर्म छ त्यसको अनुसार अनुगुणमा उसको योग्य, तत्तत् कर्म अनुगुण, कर्मको जस्तो त्यस्तै त्यसैको योग्यता अनुसार त्यसैको अनुरूप फलदान स्वभावानी, फल दिने स्वभाववाला हुन्छन् अदृष्टहरू। जस्तो कर्म छ त्यसैको अनुरूप फलदान स्वभाव हुन्छ अदृष्टहरूको। अतो अनन्तै आत्मभिर, अब कर्म छन् जीवात्माहरूको अदृष्ट रूप आत्मा छन् अनन्त, एउटै आत्माको त कर्म छैनन् उहाँ, असङ्ख्य आत्मा जीवात्माहरू। त अतो अनन्तै आत्मभिर विविध काल फलदायित्वेन अनुष्ठितानाम, अनेक जीवात्माहरूले विभिन्न फल कालमा फल दिने भनेर अनुष्ठान गरेका छन् कर्म, त्यसबाट भएको अदृष्ट छ। जीवात्मा असङ्ख्य छन्, उनीहरूले विविध कालमा कसैले अहिले गरे, अहिले पछि गरे, कहिले अहिले पछि गरे, यस्ता प्रकार विभिन्न कालमा फलदायित्वेन, कसैले जन्मान्तरमा फल दिने गरेको होला, कसैले अझ आफ्नो अझ पछाडि, अनि अर्काले अरू मध्य जीवनमा, एक समयमा फल दिने गरी त कर्मको अनुष्ठान गरिएको छैन। जीवात्मा छन् असङ्ख्य, त उनले कुनै कालमा फल दिने गरी एउटाले अनुष्ठान गरेको छ, अर्काले अन्य कालमा फल दिने गरी अनुष्ठान गरेको हुन्छ। अतः अनन्तै आत्मभि, आत्मा असङ्ख्य छन्, असङ्ख्य आत्माहरूद्वारा विविध काल फलदायित्वेन भिन्न भिन्न कालमा फल दिने रूपले अनुष्ठान गरिएका जो कर्महरू छन् तिनी कर्महरूको एकदा एकरूप विपाको नसम्भवती, एकै समयमा एकै प्रकारको उसको फल दिने अवस्था सम्भव हुन सक्दैन, किनकि यिनी त अचित छन्। कर्म या अदृष्ट भनेका पनि त अचित हुन्, एकै समय फल दिने, एकै साथ विपाक हुने सम्भव हुन सक्दैन। एक साथ ती अनेक जीवात्माले गरेका कर्महरू एक साथ एकै प्रकारको विपाक परिपाक फलदायित्व रूप सम्भव हुन सक्दैन। अब मान्नु ईश्वरको उसले हुन्छ, ईश्वरले अधिष्ठित गरेका अधिष्ठ उसको उनीहरूको एकसाथ हुन्छ, अदृष्टहरूको एकसाथ विपाक अवस्था आउँछ भनेर भन्ने हो भने यो पनि सम्भव छैन, किनकि तिमीहरूले हो शास्त्र सिद्ध ईश्वर त मानेको छैनौ, अनुमानद्वारा ईश्वरै सिद्ध हुन सक्दैन। ईश्वर स्वीकार गर्ने ईश्वरले अधिष्ठित हुन्छ, अधिष्ठित कर्महरू एकसाथ एकैबार फल दिनुको लागि विपाक अवस्था प्राप्त गर्छ ईश्वरको प्रेरणाले भन्ने हो भने ईश्वरै सिद्ध छैन तिम्रो, अनुमानद्वारा ईश्वर सिद्ध हुनै सक्दैन। त अनुमेय ईश्वर असिद्धे, अनुमानद्वारा सिद्ध गरिने जो ईश्वर हो त्यो नै सिद्ध छैन, सिद्ध नभएको नहुने भएको हुनाले तदधिष्ठान च नसम्भवती, उस ईश्वरद्वारा सर्वेश्वरद्वारा अधिष्ठान गरेर प्रेरणा गरेर सबैको एकसाथ परिपाक अवस्था आउँछ भन्यो भने यो पनि सम्भव छैन। अनुमानद्वारा ईश्वर सिद्ध हुनै सक्दैन। शास्त्रीय ईश्वरलाई तिमीले मानेकै छैनौ शास्त्रद्वारा सिद्ध, उनले त अनुमानले सिद्ध गर्ने ईश्वर, अनुमानले ईश्वर सिद्ध हुन सक्दैन भनेर उसको खण्डन गरिएको छ वेदान्तमा। अनुमानको सब प्रकरणमा विश्री भाष्यको यो शास्त्र योनित्वाद अधिकरणमा, शास्त्र योनित्व अधिकरणमा यो विस्तारले बताइएको छ। त अनुमेय ईश्वर असिद्धे, अनुमेय अनुमानले हुने सिद्ध हुने जो ईश्वर हो त्यो ईश्वर नै सिद्ध छैन, अनुमानद्वारा ईश्वर सिद्धै नहुने भएको हुनाले तद अधिष्ठानाच्च न सम्भवति, ईश्वरको अधिष्ठानद्वारा ईश्वरको प्रेरणाद्वारा ती जो अधिष्ठहरू छन् अनन्त जीवले अनन्त कालमा फल दिने गरेर अनुष्ठान गरिएका जो कर्महरू हुन् तिनीको एकसाथ एकै प्रकारको यो विपाक हुन सक्दैन। ईश्वर सिद्ध भए ईश्वरको सहारा लिएर भन्ने थियो, अनुमानद्वारा ईश्वर नै सिद्ध हुँदैन। यस प्रकारले यहाँ बताइयो उभयथापि न कर्म अतस्तदभाव, विपाक अवस्थाको अपेक्षा गरे पनि नगरे पनि यो उभयथा पनि दुइटै हो। न कर्म, परमाणुमा कर्म हुन सक्दैन, अतस्तदभाव, अतः कर्माणु उसमा त्यो परमाणु आद्य कर्मै हुन सक्दैन। ए अतः भन्यो, अतः तदभाव, अतः माने अनन्तै आत्मभिर विविध काल फलदायित्वेन, असङ्ख्य आत्माहरूद्वारा विभिन्न कालमा फल दिने रूपले अनुष्ठान गरिएका जो कर्महरू हुन्, अधिष्ठहरू हुन्, तिनीहरूको एकदय एकदा एकरूप विपाक, एकदा भने एक कालमा एउटै समयमा एक रूप एकै प्रकारको विपाक फलदायित्व जो छ न सम्भवती, सम्भव हुन सक्दैन। अब तिनलाई सबैलाई एकसाथ एक कालमा फल दिने गरी विपाक रूप अवस्था प्राप्त गराउनको लागि ईश्वरको प्रेरणा हुन्छ भनेपछि ईश्वरको अधिष्ठानले हुन्छ भन्ने हो भने ईश्वरै सिद्ध छैन, तिम्रो ईश्वर सिद्ध हुन सक्दैन। अनुमानद्वारा ईश्वर सिद्ध गर्छौ, अनुमेय ईश्वर नै सिद्ध छैन, अतः उसले अधिष्ठान गरेर उसले प्रेरणाबाट पनि त्यो कर्म अधिष्ठद्वारा एकैसाथ अधिष्ठहरूको एकैसाथ एक रूपको विपाक हुन सक्दैन। उभयथा भने दुवै प्रकारले भन्ने हो। यो जो बतायो अपेक्षा छ, विपाक अपेक्षत्व या अनपेक्षत्व, यसलाई उभयथा हो। क्षेत्रज्ञहरूको अधिष्ठको विपाकको अपेक्षा गरे पनि एकसाथ हुन सक्दैन भन्ने हो। और अनपेक्षत्व विपाकको अवस्था नगरी ये प्रेरक हुन्छन् अधिष्ठ, परमाणुका प्रेरक हुन्छन् भनेपछि त पहिले पनि हुनुपर्थ्यो, पहिले उत्पादक किन भएन? यस कारणले फल दिने अवस्था त को त अपेक्षा हुन्छ। कर्म छन् अनेक जीवहरूद्वारा अनुष्ठित गरेका, विभिन्न कालमा फल दिने गरी अनुष्ठान गरिएका, तिनीहरूको एकसाथ विपाक अवस्था आउनु र एकसाथ उनी एकै अवस्थाको विपाक हुनु यो सम्भव छैन। जो कर्म जीवात्माहरूको अधिष्ठद्वारा प्रेरित भएर परमाणुमा कर्म हुन्छ, आद्य क्रिया हुन्छ, क्रियाबाट फेरि स्पन्दन भएर द्वैणुक क्रमले उत्पत्ति हुन्छ भनेर जो भनेछन्, यही सम्भव छैन कहाँ। यो पनि सन्देह हुन्छ, त्यो अधिष्ठ परमाणुमा रहन्छ या जीवात्मामा, त्यो जीवात्मा गरेको कर्म दुईटै स्थितिमा हुन सक्दैन भन्यो। यो पनि उभयथाले दुईटै आउँछ अर्थ, विपाक अवस्थाको अपेक्षा न अपेक्षा नगर्नु। अब वैशेषिकको यहाँ एउटा समवाय सम्बन्ध स्वीकार गरिएको छ। समवाय स्वीकार गरेको हुनाले पनि यो सम्भव छैन भनेर अर्को पक्ष दिइन्छ। समवाय कसरी मानिएछ भनेपछि यो गुणगुणी गुणगुणीको गुणगुणिनो क्रिया क्रियावतो अवयवावयविनो गुणगुणिनो क्रिया क्रियावतो नित्य द्रव्य विषय समवाय, यतिको समवाय सम्बन्ध मान्छन् उनीहरूले। अवयव र अवयवीको, गुण र गुणीको, अवयवावयविनो गुण गुण क्रिया क्रियावत, क्रिया और क्रियाको आश्रय यिनको तथा नित्य द्रव्य विशेष, नित्य द्रव्यको जो विशेष हो तिनको समवाय सम्बन्ध हुन्छ, समवाय हुन्छ भन्छन्। अवयव अवयवीमा समवाय सम्बन्धले रहन्छ, गुण गुणीमा समवाय सम्बन्धले रहन्छ, क्रिया क्रियावालामा समवाय सम्बन्धले रहन्छ। नित्य द्रव्यको जो विशेष हुन्छ त्यसको समवाय सम्बन्ध हुन्छ, नित्य सम्बन्ध हुन्छ भनेर बताएछन्। त्यो पनि सम्भव छैन त्यसअनुसार पनि भनेर यो जो वर्णन गरिँदैछ यसलाई भोलिको उसमा गरौँला, यो फेरि विस्तारले बताइने हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्तिः। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाञ्च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते यो पुरुष धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम श्री ब्रह्म।